Alright guys, welcome back to my YouTube channel. अनि I hope कि हजुर सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि लगभग मैले भिडियो एक महिना पुग्न पुग् जति चाहिँ भयो है नहालेको, किनभने यसमा चाहिँ अब विशेष अब कारण थियो। अब किनभने अब हल्का फुल्का यसो बिरामी पनि भएको थिएँ होइन केही दिन चाहिँ, अनि यताउता काम यताउताले गर्दाखेरि भिडियो चाहिँ बनाउन पाएन। त्यसको लागि चाहिँ I'm very sorry होइन। अनि मौसम चाहिँ हेर्नुहोस्, आज चाहिँ एकदम शीतल छ है। अब साउन पनि बिदाबारी भएर गइसक्यो, अहिले भदौ पनि लागिसक्यो है। लगभग मैले साउनको पहिलो पहिलो हप्तामा चाहिँ बनाएको थिएँ, अनि आफ्टर लङ टाइम चाहिँ मैले बनाएँ होइन। यसमा चाहिँ बनाउनु पाउँदा चाहिँ म खुसी छु होइन। अनि मौसम चाहिँ देख्न सक्नुहुन्छ है। यो चाहिँ म कहाँ आएको छु भने यो चाहिँ हो तपाईँको, यो चाहिँ फुलबारीको होइन। यहाँबाट चाहिँ यता साइडतिर चाहिँ बाटोमा चाहिँ छ, माथितिर चाहिँ काउँ धरारा होइन, त्यो यहाँको बाटो माथि हुँदै त्यहाँ जान्छ। अनि यहाँ चाहिँ खेतमा हेर्नुहोस्, धानबारीमा यस्तो रमाइलो छ, पुरै हरियाली के है। ल हेर्नुहोस्, हरियाली छ के। अनि साथमा चाहिँ छाता लिएर आएको छु है। ए यस्तो रमाइलो छ कि, ल हेर्नुहोस्, पुरै पुरै यहाँबाट सर्लक्क जतातिरै हरियाली, हरियालीको बिचमा चाहिँ म आएर चाहिँ होइन भिडियो बनाइरहेको छु। अनि पसिना नि आएको छ यार हल्का, हेर्नुहोस् त्यहाँ, ए टप्प देख्नुभयो यार पसिना जिउबाट, मेरो चाहिँ जिउबाट एकदम पसिना आउँछ के। अनि अहिले चाहिँ हजुर जता जहाँ गए पनि अनि छाता र रेनकोट चाहिँ अनिवार्य लिएर हिँड्नुपर्छ होइन, किनभने अहिले चाहिँ अब पानी पर्ने मौसम छ नि त होइन। अब लगभग अझै 1-2 महिना त पानी नै पर्छ होइन। अनि त्यही भएर छाता अथवा रेनकोट चाहिँ लिएर हिँड्नुपर्छ, नत्र एकदम बिजोग हुन्छ कि है। अनि हल्का हल्का घाम चाहिँ जस पानी पनि परिरहेछ एकदम होइन। अनि यो खेतको बिचमा आएर यो भिडियो बनाउनु पाउँदा यस्तो रमाइलो भएछ यार, एकदम रमाइलो भएछ होइन। आज चाहिँ अलि डिफ्रेन्ट टाइपको भिडियो चाहिँ म हजुरहरू माझमा लिएर आउनेछु। अनि सुरुमै भन्न चाहे, च्यानलमा नयाँ हुनुहुन्छ भने टक्क लाएर सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई चाहिँ लाइक गर्नु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु होइन। एक लाइकले अनि एक सब्सक्राइबले चाहिँ मलाई एकदम मोटिभेट मिल्छ क्या, त्यही भएर गरिदिनु होला भन्दै होइन। अनि अब चाहिँ अब बिस्तारै अब यो भदौ महिना पनि लागिसक्यो। अब यो भदौ महिना चाहिँ अब दिदीबहिनीहरू होइन, महिला दिदीबहिनीहरू चाहिँ एकदम रमाइलो उहाँहरूको यो महिना चाहिँ हो कि, किनभने अब तिज आइसक्यो नि त, तिज नजिकिँदैसक्यो। अब चाडपर्वहरू पनि एकदम नजिकिँदैछ होइन। अब बिस्तारै आउँदैछ रक्षाबन्धनहरू होइन, अनि तिज भयो, अब बिस्तारै बिस्तारै दसैँ तिहार, अब चाडपर्वको अब स्टार्ट भइसकेछ है गाइस। हजुरहरू पनि इन्जोय गर्नु होला। अनि त्यही हो होइन। अब अनि यस्तो यस्तो हरियाली चाहिँ मलाई एकदम बेस्ट लाग्छ के। अनि आकाश पनि हेर्नुहोस् त, यस्तो मजाले खुलेको छ के, पुरै हेर्नुहोस् त आम्मा है। यो एकदम भ्यू त एकदम बब्बालै छ के हो गाइस, एकदम माथिको टुप्पो चाहिँ हजुरले देख्नुहुन्छ। अब यो बाटो चाहिँ गाउँ धरारा हो है। एकदम पसिना चाहिँ निकै आइरहेछ हो गाइस, एकदम बाटो चाहिँ यस्तो छ के, पुरै धानै धान। अब यो धान पनि अब लगभग त्यही हो, अब कार्तिक मङ्सिरतिर होइन यो धान चाहिँ एकदम पहेँलो हुन्छ के त्यो। तर पहेँलो हेर्नुभन्दा मलाई चाहिँ मेरो ओपिनियनमा चाहिँ मलाई चाहिँ बेस्ट चाहिँ यो हरियाली नै एकदम बेस्ट लाग्छ है। हरियाली नै मलाई एकदम राम्रो दामी लाग्छ क्या। ओके ल लागौँ लागौँ है, लागौँ ल। उतातिर देख्न सक्नुहुन्छ, उतातिर अब एउटा आन्टीले चाहिँ अब यताउता गोरमेल गरेको होला नि त होइन, यस्तो यो घाँसहरू पलाउँछ नि त यस्तो बिच बिचमा, त्यही भएर सरसफाइ नि गरेर यता त ध्यान पुऱ्याउनु पर्छ नि त। ए उता उतासम्म छ ल हेर्नुहोस् त, पुरा फैलेछ कि कुना कुनासम्म है। ल आफ्टर लङ टाइम हजुरहरूसँग भेट्दैछु है, त्यही नै खुसीको कुरा हो। र बिस्तारै पानी पर्छ कि जस्तो नि लाग्छ यार लाउन त। हेर्नु यो त कालो छ के अरे, कालो र निलोको मिश्रण छ कि गाइस है। ल कस्तो लाग्यो तपाईँलाई यो धानबारी खेततिरको भ्लग? आशा छ कि रमाइलो लाग्दैछ होला होइन हजुरहरूलाई। ओके ल ओके, अब यहाँबाट म चाहिँ निस्किन्छु अनि हजुरहरूलाई रमाइलो रमाइलो ठाउँमा अवलोकन होइन देखाउनेछु, रमाइलो भ्यूहरू है त। ल अब म बाहिर निस्किन्छु है त। ओके गाइस, म चाहिँ बाटोमा आइसकेँ है। अनि यहाँ चाहिँ यस्तो यस्तो मजाले हेर्ने, यहाँ मूलको पानीहरू सर है यस्तो मजाले बगेछ। ओके म चाहिँ यो चाहिँ काउधरारा जाने बाटो हो है। अनि अलिकति सर्टकट बाटो जानु छ भने यो भर्याङ, म चाहिँ यो भर्याङ हुँदा सर माथि उता सर्टकट बाटो जाने हो होइन। अलिकति दुईवटा बाटो चाहिँ यताबाट चाहिँ अलिकति गाह्रो हुन्छ, म चाहिँ सर्टकट बाटो चाहिँ अपनाउँदैछु त गाइस। ए भर्याङ चाहिँ अलि ठाडठाडै छ के होइन। ओ पसिनाले त खतरा खतरा पसिना निकाल्छ यार। तर यो भर्याङ चाहिँ डेली हिँड्यो भने चाहिँ एकदम एक्सर्साइज चाहिँ फुल एक्सर्साइज हुन्छ है बडी, एकदम बोसो फुलुक्कै बगालिदिन्छ कि बोसो चाहिँ। ओके ल नै यस्तो बाटो यस्तो छ है। ओ गाह्रो अलिक यहाँ चाहिँ लगभग भर्याङ चाहिँ सेवडा भन्दा चाहिँ खुड्किलो बढी छ यहाँ। यहाँमा चाहिँ प्रायः जस्तो आइरहेको छु होइन। अनि जति माथि हिँड्दै गयो यहाँको भ्यूहरू चाहिँ एकदम दामी दामी देखिन्छ कि। पसिना चाहिँ अब बिस्तारै निस्किन सुरु भइरहेछ है गाइस। के ल कस्तो लाग्दैछ आजको भ्लगलाई चाहिँ एकदम धेरैभन्दा धेरै माया अनि साथ सपोर्ट दिनु पऱ्यो है गाइस। ओके माया दिनुभयो भने प्रायः जस्तो चाहिँ म भिडियो ल्याउने गर्छु है त। अझै अहिले यस्तो छ हौ। ल हेर्नुहोस् भर्याङ यहाँबाट। ओके ल यहाँबाट हिँड्दैछौँ यार। एकदम बोसो चाहिँ एकदम ख्यालै बनाउँछ हौ। ल हेर्नुहोस् त यहाँबाट पोखराको भ्यूहरू हल्का हल्का दामी देखिँदैछ नि त है। अझै यत्रो हिँड्नुपर्छ हेर्नुहोस् त। यो भर्याङ चाहिँ अलि ठाडै नै छ कि फेरि होइन, ठाडै छ हौ। पसिना मेरो टी सर्ट चाहिँ एकदम भिजिसकेछ है। घाम चाहिँ हल्का हल्का लाग्छ हौ फेरि। केराको बोटहरू चाहिँ अलि टन्नै रहेछ है। ओके ल, तर अब यस्तोमा हिँडिराख्नेहरूलाई त केही न केही हो के अरे है। कहिले कहिले हिँड्नेहरूलाई अनि प्रायः जस्तो नहिँड्नेलाई चाहिँ हिँड्नु चाहिँ गाह्रो छ। अनि यो अब यता अब जस्तै यतातिरको अब बासिन्दाहरू हुन्छ नि त होइन, यो एरियाको बासिन्दाहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ खासै केही लाग्दैन कि, किनभने दैनिकी जीवन नै अब उनीहरूले उकालो ओह्रालो गरिरहेको हुन्छ नि त। अनि यता चाहिँ यो किराहरू, फट्याङ्ग्रा किराहरू प्रायः जस्तो राति कराउने कि किरा। ल हजुरले सुन्नुभएको छ होला होइन साउन्ड। यता त दिउँसै रात पार्ने रहेछ यार किराहरूले गर्दा के, त्यस्तो भाइब्स आउँछ नि त। ओके ल, सर्टकट त सर्टकटै हो बाटो। यहाँबाट भ्यू यस्तो छ है। तर अरू दिन हेरिकन चाहिँ आजको दिन चाहिँ एकदम शीतलै हो है। पिपलको बोटनिर आएँ, यहाँबाट यो सर्टकट, यहाँबाट चाहिँ सर्टकट बाटोमा आयो है। सो के अलि सर्टकटबाट आएँ होइन। अब यहाँबाट यो साइडबाट यो माथि सिधा म टुप्पोमा के भन्छ गाउँ धरारा पुगिन्छ होइन। तर म चाहिँ जाँदिनँ गाइस, किनभने म पहिला पनि गएर हिँडेरै गएर बनाइसकेको है। अब मौका मिल्यो भने चाहिँ जानेछु फेरि पनि होइन। पहिलाको च्यानल मेरो जुन चाहिँ डिलिट भएको थियो नि, हो त्यो च्यानलमा चाहिँ थियो होइन। अब यसमा नि हाल्नेछु, तर हरेक दिनको मौका आउनु पऱ्यो नि त होइन। ल यता चाहिँ अलि यो बाटो हिँड्दा चाहिँ जङ्गलको भाइब्स आउँछ है। तर अब यो साउन भदौतिर होइन एकदम वातावरणहरू एकदम रमाइलो हुने कि गाइस होइन, किनभने जतातिर हेऱ्यौँ उति त्यतै अब एकदम हरियाली देखिन्छ, हरियाली छाउँ छ है। त्यही भएर मलाई बेस्ट महिना चाहिँ साउन भदौ नै एकदम बेस्ट लाग्छ है महिनाभरिमा। ल हेर्नुहोस् भ्यू यहाँबाट यस्तो देखिन थालेछ है। ओके सर्लक्क यो बाटो चाहिँ अलि जङ्गलको भाइब्स आउँछ क्या, तर रातिनिर चाहिँ एक्लै हिँड्न चाहिँ अलि डर हुन्छ होला हौ। हेर्नुहोस् न यो फुल यस्तो दामी है, बाटोबाट यस्तो फुल, यस्तो दामी दामी हो फुलहरू फुल राख्दो रहेछ हौ गाइस। ल है यहाँ म ऊ त्यहाँ अघिनिर गएको थिएँ नि, ऊ त्यही यहाँबाट जुन हरियाली देख्नुभएको छ हो त्यतातिरै गएर भिडियो स्टार्टिङ गरेको थिएँ है गाइस। अनि यहाँ पसिना हेर्नु, पसिना आएको मेरो है। यस्तो ठुल्ठुलो रुखहरू छ क्या यहाँ हेर्नु न एकदम। यता चाहिँ त्यो अलि त ठाउँ ठाउँमा मूलहरू फुटिरहेको हुन्छ नि त होइन। अनि त्यही हजुरले सुन्नुभएको होला होइन ब्याकग्राउन्डमा आवाज चाहिँ, जो अरू बेला चाहिँ अलिक सुक्खा सुक्खै लाग्छ होइन, भने यो बेला चाहिँ अलि हरियाली एकदमै रमाइलो रमाइलै हुन्छ के। त यस्तरी है पुरै खोलै खोलै बगेछ क्या, हेर्नु देख्न सक्नुहुन्छ। त्यो हेर्नुहोस् त कसरी पानी झरेछ, बापरे है। ल यस्तै छ है ल गाइस। ल यहाँबाट आएछ कि पानी एकदम क्लिन हुन्छ यहाँको यो पानी चाहिँ। फेरि हेर्नुहोस् यस्तो सफा, पुरा पुरा मिनरल वाटर जस्तै हो क्या यो चाहिँ गाइस। बाँसघारी छ है, बाटो हेर्न बाटो यहाँ ए यस्तो ल हेर्नुहोस् त यस्तो मजाले यहाँ पानीहरू ए जताततै एकदम हरियाली हरियाली हो के होइन। त्यही भएर एकदम बेस्टै बेस्टै लाग्छ के। यहाँ किरा फट्याङ्ग्राहरूको आवाज है सुन्नुभयो है।
ओके, ल ओके गाइस, धेरै लामो त बनाइएन है, जस हल्का फुल्का हजुरहरूसँग मिटअप गर्नलाई यसो होइन भेटघाट गर्नलाई चाहिँ म आएँ होइन। अब नेक्स्ट भ्लग अब वेट गर्नु होला भन्दै म फेरि पनि हजुरमाझ बिदा माग्न चाहन्छु होइन। आजलाई चाहिँ यहीँ नै बिदा मागौँ भन्दै अहिले चाहिँ हजुरमाझमा बिदा माग्छु। बाई।